आज हाम्रो संसदको 19औं संसद सेवा दिवस। अहिले देश विषम परिस्थितिमा रहेको र अकारण आज संसदमाथि आक्रमण भएको बेलाको संसद सेवा दिवसको दिन आजको दिन। यस अवसरमा संघीय संसद सचिवालयका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूमा सर्वप्रथम म हार्दिक शुभकामना तथा बधाई व्यक्त गर्न चाहन्छु। आजको दिन नेपालको संसदीय इतिहासमा व्यवस्थापकीय स्वायत्तताको सङ्कल्प गरेको एक विशेष दिन हो। यस अवसरमा म विभिन्न क्षेत्रबाट पुरस्कृत हुनुभएका सम्पूर्ण पुरस्कृत कर्मचारी साथीहरूलाई बधाई दिन चाहन्छु। विगत 19 वर्षअघि आजकै दिन संसदीय अभ्यासलाई विशिष्टीकृत, मर्यादित र व्यावसायिक बनाउन छुट्टै ऐन मार्फत स्वायत्त संसद सेवाको गठन गरिएको थियो। हामीले बुझ्नुपर्छ, संसद कार्यपालिका मातहतको र कुनै सामान्य सरकारी अड्डाहरू जस्तो होइन, बरु यो राज्यको सर्वोच्च निकायको रूपमा रहेको विधायकी संस्था हो। यो जनताको सार्वभौम सत्ताको मन्दिर हो, जहाँ राष्ट्रको भविष्य निर्माण गर्ने काम गरिन्छ। यस्तो विशिष्ट संस्थाको सञ्चालनका लागि सामान्य प्रशासनबाट आउने कर्मचारीहरूबाट मात्र पर्याप्त हुँदैनन्। संसदीय कार्यविधि, नियमावलीको सूक्ष्म ज्ञान, विधेयकको मसौदा लेखन र राजनीतिक दलहरूको महत्त्व अनि दलहरूबीचको समन्वय बुझेको एक दक्ष, अनुभवी, स्थायी र व्यावसायिक जनशक्ति आवश्यक हुन्छ। त्यही अभावपूर्ति गर्दै सक्षम र प्रभावकारी संसद बनाउन संसद सेवाको परिकल्पना गरिएको कुरालाई हामीले गहिरो गरी मनन गर्नु जरुरी छ। आज देशको सङ्घीयतामा गएको अवस्थामा प्रदेश सभाहरूमा समेत यही सेवाको आवश्यकता खड्किएको छ, जसले यो सेवाको महत्त्वलाई झनै बढाएको छ। संसद सेवा अन्य निजामती सेवाभन्दा आधारभूत रूपमै फरक छ। निजामती सेवाले कार्यकारी यानि सरकारको आदेश पालन गर्छ, तर संसद सेवाले विधि निर्माताहरूलाई योग्य, सक्षम, प्रभावकारी पार्न योगदान गर्नुपर्दछ र गर्दछ। यहाँ कार्यरत कर्मचारीहरूले संविधानको भावना र जनआकाङ्क्षालाई कार्यान्वयन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ। संसदले बनाएका कानुन कार्यान्वयनमा सरकारको कामको नियमन गरी प्रभावकारी भूमिका खेल्नुपर्दछ र खेल्दछ। तपाईहरूले सत्ता पक्ष र प्रतिपक्षको द्वन्द्वमा कतै नझुकी तटस्थ रहेर सेवा दिन सक्नुपर्दछ। एक माननीय सदस्यले संसदमा शून्य समयमा बोलेको विषय होस् वा समितिमा उठेका गम्भीर मुद्दा वा त्यसलाई कानुनी रूप दिने काममा तपाईहरूको भूमिका प्रभावकारी हुनुपर्दछ। यो सेवामा संस्थागत स्मृति अथवा इन्स्टिट्युसनल मेमोरीको ठुलो भूमिका हुन्छ, जुन बारम्बार सराव भइरहने अन्य सेवामा काम गर्ने सेवाका कर्मचारीहरूबाट यस्ता कुराहरूको सम्भावना हुँदैन। संसद सेवालाई बन्द सेवाका रूपमा राखिनुको आफ्नै तर्क, आवश्यकता र अवस्था छ। यसका फाइदा र बेफाइदा दुवैलाई हामीले वस्तुनिष्ठ रूपबाट हेर्नुपर्दछ। यसले कर्मचारीमा विशिष्टीकरण, स्पेसलाइजेसन ल्याउँछ, संसदीय मर्यादा र गोपनीयता कायम राख्न सफल हुन्छ। कर्मचारीले राजनीतिक उतार चढावका बीच पनि आफ्नो व्यावसायिक धर्म र कर्तव्य पुरा गर्न सक्दछन्। सँगसँगै सङ्गठन सानो भएकोले वृत्ति विकासमा डेडलकको स्थिति पनि सिर्जना हुन सक्दछ। एउटै प्रकृतिको काममा दशकौँ रहँदा सृजनशीलतामा ह्रास पनि आउन सक्छ। साथै विशिष्ट क्षमताको विकास गरी योगदान गर्न सक्षम हुने अवस्था पनि सिर्जना गर्दछ। तसर्थ अब हामी यो सेवालाई केवल बन्द मात्र राख्ने होइन, यसलाई जीवन्त र गतिशील बनाउन सक्नुपर्दछ। कर्मचारीहरूको वृत्ति विकास, वैदेशिक अध्ययन र समय सापेक्ष तालिमका लागि नयाँ मापदण्ड र योजना तयार गर्नेतर्फ मेरो ध्यान गएको विषयमा तपाईँहरू जानकार नै हुनुहुन्छ भन्ने मैले ठानेको छु। संसद राजनीतिको केन्द्र हो। यहाँ विचारको टकराव हुन्छ, दलगत स्वार्थका बहसहरू हुन्छन्। यस्तो उच्च राजनीतिक तापक्रम भएको ठाउँमा कर्मचारीहरूले बरफ जस्तै शीतल र स्थिर भएर काम गर्नुपर्ने एउटा विशेष परिस्थिति रहन्छ। तपाईँहरू कुनै पनि राजनीतिक दलको कार्यकर्ता होइन, यो संस्थाको संरक्षक हो। जनप्रतिनिधिहरू आउने जाने क्रम चलिरहन्छ, तर सचिवालय एउटा त्यस्तो स्थायी खम्बा हो जसले संसदीय प्रणालीको निरन्तरता सुनिश्चित गर्दछ र प्रभावकारितामा विकास गरिरहन्छ। यसले स्थायी संसदको भूमिका निर्वाह गरेर एउटा महत्त्वपूर्ण जिम्मेदारी निर्वाह गर्दछ। तपाईहरूको कलममा कसैको राजनीतिक आग्रह देखिनु हुँदैन, केवल संविधान र नियमावलीको अक्षर देखिनु पर्दछ। आजको यो ऐतिहासिक अवसरमा म एउटा गम्भीर विषयमा बोल्न बाध्य भएको छु। 2081 साल चैत्र 15 गते आक्रमण, संसदमा आक्रमणको प्रयास सुरक्षा बलले असफल बनाएको थियो। अकारण संसदमा आक्रमणको प्रयास सुरक्षा बलले असफल बनाएको थियो। तर 23 भाद्र 2082 अचानक संसद भवनमा आक्रमण गरी दुखद र गम्भीर स्थिति सृजना गरियो। त्यसको लगत्तै भोलिपल्टको अथवा 24 गतेको हमलाबाट संसद भवनलाई प्रहार गरी ध्वस्त गर्ने काम भयो। 27 भदौमा गएर संसदलाई नै विघटन गरिएको छ। यसको सोझो सान्दर्भिकता देखिँदैन र छैन। यो संसदीय व्यवस्थामाथिको प्रहार हो। पछिल्लो समयमा सरकारले संसद र यसको सचिवालयमाथि आर्थिक र प्रशासनिक रूपमा अदृश्य बन्देज लगाउने प्रयास गरिरहेको छ। म सभामुखको हैसियतले स्पष्ट शब्दमा भन्न चाहन्छु, संसद सरकारको अधीनमा रहने कुनै एउटा शाखा होइन र हुन सक्दैन। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संसद आफैमा पूर्ण स्वायत्त निकाय हो। संसदको बजेटमा अर्थ मन्त्रालयले कैँची चलाउनु, कर्मचारीको सेवा सुविधा र दरबन्दीमा प्रशासनिक बाधा पुर्याउनु भनेको अप्रत्यक्ष रूपमा व्यवस्थापिकालाई कार्यकारीले नियन्त्रण गर्ने उल्टो प्रयास हो। संसदको आर्थिक र प्रशासनिक साँचो सरकारको हातमा मात्रै हुने हो भने यो संसदले कसरी सरकारमाथि निष्पक्ष निगरानी र सन्तुलित कामहरू गर्न सक्दछ? यो अहिलेको बहस, छलफल र तुरुन्तै कार्यान्वयनमा सुधार्नुपर्छ।
दक्षता र मेहनतबाट संसदलाई कर्तव्यनिष्ठ, प्रभावकारी र सुदृढ बनाउन महत्त्वपूर्ण योगदान पुर्याउने सबै तहका कर्मचारीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हुन त संसदको मुख्य काम भनेको कानुन निर्माण, संसदीय निगरानीका साथै सरकारका काम कारबाहीलाई जनताप्रति उत्तरदायी बनाउन निरन्तर रचनात्मक सुझावसहित खबरदारी गरिरहनु हो। तर हामीलाई देशमा कुनै हरेक प्रकारका राजनैतिक घटना क्रमबाट पनि नियालेर त्यस अनुसार हाम्रा कार्यलाई सम्पादन गर्न र सचेततापूर्वक अगाडि बढ्न आवश्यक छ भन्ने पनि मैले महसुस गरेको छु। यही भाद्र 23 र 24 गते जेनजीका नाममा भएका घटनाहरूले हामी सबैलाई केही हदसम्म स्तब्ध बनायो। देशका मुख्य मुख्य राष्ट्रिय सम्पदामाथि भएको बर्बर आक्रमणबाट देशलाई ठुलो नोक्सानी भयो। बानेश्वर स्थित हाम्रै सङ्घीय संसद भवन सिंहदरबारभित्रका धेरै संरचनाहरूको भौतिक क्षतिले हामी आहत भएका छौँ। पुरानो संसद भवन जलेको र नयाँ भवन बन्न अझै केही समय कुर्नुपर्ने अवस्था छ। यस विषम परिस्थितिमा राष्ट्रिय सभाको अबको सभा चलाउन कठिन भएको छ। यस अवस्थामा हामी सबै कति जिम्मेवार भयौँ? यस परिस्थितिबाट बाहिर आउन हाम्रो भूमिका कस्ता रहे? राष्ट्रसेवक हौँ भनेर गर्व गर्न रुचाउने हामीले कति संवेदनशील भएर काममा जुट्यौँ? जेनजी आन्दोलनको क्रममा उठाइएका सवालहरूले आम जनतामा के कस्ता प्रभाव पारेका छन्? यी र यस्तै प्रश्नको जवाफ हामीले हाम्रा काम र व्यवहारबाट कसरी दिन्छौँ? हाम्रा काम र उपलब्धिहरूका साथै नकारात्मक कुराको इतिहासले मूल्याङ्कन गर्ने नै छ भन्ने मलाई लाग्दछ। म यहाँ के जोड दिन चाहन्छु भने माथि उल्लेखित तत्काल उत्पन्न प्रश्न लगायत विगत 24 वर्षदेखि निरन्तर हाम्रा अगाडि उठ्ने प्रश्न हल गर्न आजको संसदले आफ्नो काममा कति प्रभावकारी भूमिका निर्वाह गरिरहेको छ। संसद सेवा, यसको आकर्षण र भूमिका, सङ्घीय संसदको जिम्मेवारी र सांसदहरूको भूमिका कस्तो छ? 24 वर्ष अगाडि जुन पवित्र उद्देश्य, लक्ष्य र सोच राखेर छुट्टै संसद सेवा गठन गरिएको थियो, त्यस लक्ष्यमा हामी पुग्यौँ कि पुगेनौँ? नपुगेको भए किन पुग्न सकेनौँ? हाम्रा व्यवहार कति निस्वार्थ र पवित्र छन्? हाम्रो पक्षधरता भनेको संसद सेवालाई सङ्घीय संसद, लोकतन्त्र र जनताप्रति हो भन्ने भन्दा भन्दै हाम्रा व्यवहारहरू कस्ता भइरहेका छन्? कतै हाम्रा पक्षधरताहरू कुनै नेता, उच्च कर्मचारी र समूह वा स्वार्थबाट निर्देशित त छैनन्? यी र यस्तै सवालहरू बारे यस संसद सेवा दिवसको अवसरमा गहन छलफल र समीक्षा गरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा यहाँ गम्भीरतापूर्वक राख्न चाहन्छु। नत्र भने वर्षमा एकपटक दिवस मनाउने र त्यसैमा रमाउने मात्रै भयौँ भने यसको कुनै अर्थ रहँदैन र हाम्रा सबै कार्यक्रमहरू मात्र औपचारिकतामा टुङ्गिने गर्छन्। आज देशमा व्यापक भ्रष्टाचार छ भन्ने भाष्य बनेको छ। कहाँ कति कसले कसरी भ्रष्टाचार गरेको र भएको छ, यसको वास्तविकता के हो भन्ने विषय भविष्यमा अनुसन्धानले पत्ता लाग्ला नै। यस परिस्थितिमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका लगायत निजामती कर्मचारी, सुरक्षा निकाय, राजनैतिक दल लगायत सबै पक्ष गम्भीर बन्न आवश्यक छ। यसमा पनि हाम्रो सङ्घीय संसदमा आबद्ध सबै पक्ष एकताबद्ध भएर झनै गम्भीर बन्न अरू आवश्यकता छ। लोकतन्त्रको सुन्दर र मुख्य पक्ष भनेको निर्वाचन हो। यसमा जनचासो, जनविश्वास र भरोसा।
अधिकृतज्यू लगायत सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरू, पत्रकार तथा सञ्चार क्षेत्रमा कार्यरत सम्पूर्ण मित्रहरू जो संसद र जनताको बिचमा एउटा सेतुको रूपमा रहनुभएको छ, लगायत यस समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरू। अब अहिले भर्खरै हामीहरूले सुन्यौँ उपसभामुखज्यूको भनाइ। अब उहाँको कुरा सुनेपछि मेरो अलिकति चाहिँ नि बोली त्यति शब्द नै छैन मसँग, अलिकति फिका फिका लाग्छ होला यहाँहरूलाई। तथापि अब आफ्नो कुराहरू त राख्नु परेको मैले। अब संसद लोकतन्त्रको मुटु र मस्तिष्क, यस गरिमामय संस्थाको संसदीय अभ्यासलाई थप प्रभावकारी, मर्यादित र व्यावसायिक बनाउन छुट्टै ऐनद्वारा संसद सेवाको गठन गरिएको स्मरणमा हरेक वर्ष मङ्सिर 28 गते संसद सेवा दिवस मनाउने गरिएको सन्दर्भमा आज यस संघीय संसद सेवा दिवसको अवसरमा संसदको मेरुदण्ड यहाँहरू सम्पूर्ण राष्ट्रसेवकहरू यहाँहरूप्रति शुभकामना व्यक्त गर्न पाउँदा तथा विभिन्न खेल तथा अन्य क्रियाकलाप र प्रतियोगिताहरूमा सहभागी भई विजेता हुनुभएका तथा सहभागी हुनुभएकाहरू पनि आफैमा पनि एउटा चाहिँ विजेता हुनुभएकोले म त्यसको लागि अत्यन्त हर्षित छु। आज हामी अत्यन्तै विषम स्थितिमा छौँ। हाम्रा धरोहरहरू क्षतिग्रस्त अवस्थामा रहेका छन्, मन जलेको छ। यो अवस्थामा पनि संसदको मेरुदण्डलाई यथास्थितिमा राख्न जुन प्रकृतिबाट यहाँहरूले आफ्नो उत्साह देखाउनु भएको छ, आफ्नो ऊर्जालाई थप ऊर्जाको निमित्त भनेर यो कार्यक्रमहरूको एक हप्ते कार्यक्रमहरूको आयोजना गर्नुभएको छ, यसले वास्तवमा आगामी दिनमा तपाईँहरूले संसदको निमित्त आफ्नो ऊर्जालाई यथोचित समयमा प्रयोग गर्नुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। यस्तो विषम परिस्थितिमा पनि विचलित नभएर यहाँहरू आगामी दिनहरूमा नयाँ सोच, नयाँ जाँगर, थप ऊर्जा र नयाँ पुस्ता सहितको प्रतिनिधि सभालाई जीवन्त बनाउन चाहना राख्नु भएको छ भन्ने मैले आशा गरेकै छु र यो वास्तवमा वास्तविकता पनि यही नै हो। हामी निर्वाचनको तयारीमा लागेका छौँ। निर्वाचन गरेपछि प्रतिनिधि सभालाई अझ जीवन्त बनाउनको निमित्त हामी सबैजनाको सहयोगको आवश्यकता रहेको छ। जनप्रतिनिधिमूलक सर्वोच्च संस्थाको रूपमा रही कानुन निर्माण गर्ने मुख्य जिम्मेवारी बोकेको संसदको विशेष सहयोगीको रूपमा संघीय संसद सेवालाई लिइन्छ। यो सेवा एक विशिष्टीकृत सेवा हो। संघीय संसदको कार्य सञ्चालनको लागि व्यावसायिक, निष्पक्ष र मर्यादित रूपमा अगाडि बढाउन संघीय संसद सेवाको।
होइन त अरू खेल्छन् नि, चेस त कहाँ खेल्छन् नि, फुटबल खेल्दैन नि। रमाइलो बोन्डिङ हुने खालको, माया माया हुने खालको जस्तो अन्तर्क्रियाहरू भयो। फुटसल खेल्दाखेरि हामी जिते पनि गएर अँगालो मार्छौँ होइन, त्यो किसिमको कहाँ हुन्छ त? अरू अरू कुटनीति के को कोलाई ढलाउन सकिन्छ त्यस्तो गेमहरू हुन्छ। अब त्यो खेल्दा खेल्दै जनता चाहिँ बिचमा के अरे साँडेको बिचमा बाछाको मिचाइ भने जस्तो जनता चाहिँ मिचेन। तर यो सङ्घीय संसद भनेको चाहिँ विश्वविद्यालय, जहाँ चाहिँ जनताको कुराहरू यहाँ पढाइन्छ, जनताको कुराहरू कम्पाइल हुन्छ। त्यसले गर्दा यो सर्वोच्च थलो हो भनेर हामीले चिन्नुपर्छ। अहिले सङ्घीय संसद भनेकै कति जनतालाई थाहै छैन। कार्यपालिकाले गएर काम गर्छ, कानुन नबनी कसरी बन्छ? अनि अब त्यो कानुनहरू पनि अहिले मैले हेर्दै लाँदाखेरि धेरै बुझ्दै गएँ, यो अनुसूची भन्ने पनि गचपकै कुरा आउँदो रहेछ। अर्को सरकार आयो, डङ्गै अनुसूची काटिदियो अनि आफ्नो लागू गर्यो, अर्को आयो अर्को, त्यसो गर्दै फेरि आफूलाई कहाँ चोर्न पाइन्छ, कहाँनिर चाहिँ आफूले खान पाइन्छ, अलिकति आफ्नो मान्छेलाई चाहिँ बढी फाइदा हुने भनेर राखेको त्यो अनुसूचीलाई ड्याङ्गै पल्टाइदिँदो रहेछ। यो धेरै कुरा रहेछ के। त्यसले गर्दा हामीले यो सङ्घीय संसदलाई चाहिँ यति पारदर्शी एकदमै राम्रो बनाएर लानु पर्यो। जनताको आवाजहरू अहिले कतिवटा कानुनहरू पुरानै कानुनमा हामी हिँडिरहेछौँ, त्यो पुरानो कानुनलाई पनि हामीले इतिहासलाई पनि नमेटिकन नयाँ अहिले नयाँ पिँढीको के अरे पिपुललाई कस्तो किसिमको कानुन चाहिएको छ, नयाँ हाम्रा युवाहरूलाई कस्तो कानुन चाहिएको छ, बालबालिकालाई कस्तो कानुन चाहिएको छ, देशको परिस्थिति अनुसार कस्तो कानुन चाहिएको छ भने पुरानोलाई पनि कम्पाइल गर्दै ल्याएर नयाँ एड गर्दै लगेर हामीले समसामयिक कानुनहरू बनाउनु एकदमै आवश्यक छ। हामी डेमोक्रेटिक कन्ट्री भन्छ, डेमोक्रेसीमा निर्वाचन हुन आवश्यकता छ। जसरी होस् निर्वाचन हुनु पर्यो, ढिलो होस् चाँडो होस् निर्वाचन हुनु पर्यो भन्न चाहन्छु म। र त्यसकारण आजको यो जुन के अरे उसमा अर्को कुरा मलाई राम्रो लागेको हाम्रो के अरे यो सङ्घीय मामिला पत्रकार साथीहरूलाई पनि यसपालि फुटसल खेलाइयो। उहाँहरूलाई जहिले पनि उहाँहरूले चाहिँ हामीलाई भित्र कहिले पनि ल्याएन, आफ्नो ठानेन भनेको थियो। एकदमै त्यो एउटै राम्रो एकदमै क्रिएटिभ तरिकाले उहाँलाई संसदको विषयमा उहाँहरूले पनि राम्रोसँग एउटा बोन्डिङ भयो भने राम्रो लेख्नुहुन्छ। नभए उहाँहरू के भन्छ, कहाँनिर के गर्छन्, कसले कतातिर मुख फर्काइरहेछ, कसले के गरिरहेछ, कसरी चाहिँ नराम्रो कुरा लेखौँ भनेर बसिराख्नुहुन्छ। अनि उहाँहरूलाई पनि भित्रै ल्याएर हामीले कम्युनिकेसन, बोन्डिङ, प्रेम बिना केही पनि हुन सक्दैन। म त्यही भन्न चाहन्छु। र म फेरि यो म जुन उपसभामुख भएर तपाईँहरूसँगै परिवार भएर बसेँ, कति तिता मिठा कुराहरू भयो होला, तिता भयो भने माफी पाऊँ, मिठा भयो भने सम्झिरहनुहोस् होइन, तितो चाहिँ नसम्झिनु होला, तितो पनि गरेँ होला। म अब भिन्न ब्याकग्राउन्डबाट आएको, मिठो त अवश्य पनि भएन। म एकदमै लागे।